ल, यो चाहिँ पुरानो जमानामा चाहिँ यहाँनिर थियो सायद दरबार। त्यसलाई चाहिँ अब डिस्लोकेट, डिसमेन्टल गरेर उतातिर सिफ्ट गरेको रहेछ। सो पहिला पहिलाको दरबारहरूको हेर्नु न, वालको चौडाइ कति धेरै, 18 इन्चभन्दा पनि धेरै छ यो त। 24 जति होला। वाउ, ल हेर्नु ल, हामी तपाईँलाई सब देखाउँदैछौँ यहाँबाट। अब हामी यतातिर तोप हेर्न जाँदैछौँ। बाटो यतै होला सकभर। हेर्न सक्नुहुन्छ तोप है। ओ my God, के छ यहाँ? ल हेर्न सक्नुहुन्छ। अब हाम्रो काले भाइले एकछिन त्यहाँ चढ्ती कला देखायो। रिकर्डिङ हो रहा है भाइ, म त सक्छु। ओहो, ये चेक करो गाइस, ये चेक करो। वाउ, हेर्नु त, कस्तो दामी देखिरहेछ। आम्मा, यो भ्यू चाहिँ दामी, रिङ्गटै लाग्ला क्या हो। पुरै ब्यास नगरपालिका हो यो सबै। यसको पारी फेरि लमजुङ पनि हो, हिमाल देख्न सक्नुहुन्छ त्यहाँ है। लमजुङ र ब्यास नगरपालिकाको सिमाना, ब्यास वडा नम्बर 8, 7हरू पर्छ क्या यतातिर। Oh my God, look at the plane over there. कहाँ गयो बे प्लेन? प्लेन त वहाँ पुगिसकेको छ। देख्नुभयो होला नि। अब हेरौँ है, यहाँ काले भाइ हाम्रो आउँदैछ है बिस्तारै। बनाइरहेको छु, त्यहाँ तल हेरेर ठाडै छ यहाँनिर। लाडलास र फेरि यही भर्याङको बाटो आएको है। यही बाटो यस्तो फर्किनु छ, जङ्गल जङ्गल, त्यहाँ तोप पनि छ। अनि अब एकचोटि म हिमालहरू खिच्दैछु। सो हिमालको मजा उठाउनु होला है। ल, यो ठाउँमा चाहिँ रेयरली मान्छेहरू चाहिँ एकदम कमै आएको होला उस्ती भरे। हामी चाहिँ आउन सफल भयौँ, thank you God. अब हामी मुभिङ ब्याक। ल साथीहरू, हामी चाहिँ बाइक यहीँ राखेर अब हामी तनहुँसुरको दरबारतर्फ चाहिँ हामी उक्लिँदैछौँ है। सोचेकै थिएन यहाँ आइन्छ भनेर, बट सरप्राइजिङली साथीहरूको फोन कल आयो, साथीहरूले जाम जाम भन्यो, नाइ भन्न सकिन्न। अब हामी तपाईँलाई यो चाहिँ भर्याङको बाटो, आनन्दले जानुपर्ने हुन्छ भर्याङको बाटो चाहिँ। बाइक हाम्रो त्यहीँ छ। ल जाउँ जाउँ। यस्तो यस्तो ठाउँमा चाहिँ अलि सर्पहरूको डर लाग्छ मलाई मेन भनेको। अलि चितुवाहरूको पनि कतै कतै डर चाहिँ छ है, फेरि हेरी हिँड्नुपर्छ। हामी चाहिँ अहिले ब्यास नगरपालिका वडा नम्बर 11 तनहुँसुरतर्फ उक्लिँदैछौँ, दरबारतर्फ। साथीहरू अगाडि। जमानामा यो ठाउँहरूमा आएर ड्रोन पनि उडाइयो। आज चाहिँ केटाहरूले पैदल हिँडाए। अब कति दिन खुट्टा दुख्ने भयो।
केटाहरू, कस्तो महसुस हुँदैछ?
दामी, चस्मा लाउँछु अनि।
स्ट्यामिना घटिरहेछ कि के छ?
बढिरहेछ।
दिक्कत तो नहीं ना हो रहा है आपको?
कोई दिक्कत।
वो तो बोलना पड़ेगा ना। जाम जाम, कोई दिक्कत नहीं है। ऐसा अपहिल तो हम कितना क्लाइंब किए किए हो क्या। साथीले किनिदिएको लुगा। साथीहरूले धेरै माया गर्छन् यार। मोटो मान्छेको स्ट्यामिना त बवाल हुने रहेछ त। आमा, ऊ त दौडिँदै पुग्थ्यो यार।
NQ मोटो ब्लग।
ल हेर्नु न, त्यहाँनिर चाहिँ शहीद पार्क छ क्या सायद। शहीदहरूको स्ट्याचु बनाएर शहीद स्मृति पार्क छ कि जस्तो लाग्छ है त्यहाँ चाहिँ। ल, अब हाम्रो काले भाइले एकछिन त्यहाँ चढ्ती कला देखायो। रिकर्डिङ हो रहा है भाइ, मेरा गोप्रो ना तोड देना। नजाऊ न, छेउछेउ जाऊ। सजिलो बाटो छोडेर केटाहरू यस्तो बाटो गयो। म नि गइदिउँ क्या, म पनि गइदिनुपर्छ क्या। म त सक्छु। ओहो, ये चेक करो गाइज, ये चेक करो। होइन, यस्तोमा चाहिँ ठाडै हिँड्नुभन्दा यसरी छेउछेउ छेउछेउ हिँड्नुपर्छ कि। छेउछेउ हल्का साइडवेज गरेर हिँड्यो भने गाह्रो हुँदैन कि यसरी। ल। ल साथीहरू, अब हामी दरबार जाने बाटोतर्फ लागिरहेछौँ। सायद यहाँ बलि दिने ठाउँ हो कि जस्तो लाग्यो है, not sure तर। हेर्दै गर्नु होला है, गाह्रो नमानिकन हेर्नु होला। माथि प्लेन पनि गइरहेको छ। वाउ।
फाइनली हामी यति वाकपछि तनहुँसुरको यो दरबारमा चाहिँ हामी आइपुग्यौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ। फाइनली यता माथि पनि छ जाने ठाउँहरू, त्यहाँ सायद टावरहरू छ, नेटवर्क नमस्ते एनसेल के के को छ होला, थाहा भएन। हेर्न सक्नुहुन्छ। सूचना, यी प्राचीन स्मारकलाई नष्ट गरे, भत्काए, हटाए, परिवर्तन गरे, अनधिकृत काममा लगाए वा अन्य कुनै किसिमसँग हानि नोक्सानी पुर्याएमा प्राचीन स्मारक संरक्षण ऐन 2013 पाँचौँ संशोधनको दफा 12 उपदफा क, ख र ग अनुसार 25,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षदेखि 25 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। नेपाल सरकार, पुरातत्व विभाग। है त, सुनि नै हाल्नुभयो। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ। वाउ। सो यो चाहिँ एउटा कम्प्लिट भिडियो हुनेवाला छ है। हामी केही पनि काट्नेवाला छैनौँ। हामी जहाँ जहाँ गयौँ, जे जे गऱ्यौँ, जे जे देखायौँ, सम्पूर्ण कुराहरू हामी यस भिडियोमा समावेश गरिरहेका छौँ। हुन त हाम्रो च्यानल अब एनक्यु मोटो भ्लग्स, मोटो भ्लगिङ च्यानल हो। ओहो, यसमा त अनि लेउ लगाइसकेछ, यसलाई फेरि सफाइ गर्न जरुरी देखिन्छ है गाइज। वाउ, यो काठको पट्टी हो है, फेरि ब्यान्डहरू काठको, यो चाहिँ सालको काठ प्रयोग गरिन्छ। र यहाँ चाहिँ सानो सानो पोखरी टाइपको रहेछ, वाटर वेस्टहरू यहाँ आएर कलेक्ट होस् भनेर होला सकभर। ल, यो चाहिँ पुरानो जमानामा चाहिँ यहाँनिर थियो सायद दरबार, त्यसलाई चाहिँ अब डिस्लोकेट, डिसमेन्टल गरेर उतातिर सिफ्ट गरेको रहेछ। सो पहिला पहिलाको दरबारहरूको हेर्नु न, वालको चौडाइ कति धेरै, 18 इन्चभन्दा पनि धेरै छ यो त। 24 जति होला। वाउ, ल हेर्नु ल, हामी तपाईँलाई सब देखाउँदैछौँ यहाँबाट। अहिले हामी तनहुँसुरमा छौँ। यहाँ चाहिँ सायद गाईबस्तुको चाहिँ फार्म होला। साथीहरू त्यहाँ बसिरहेको छ। ल, उताबाट चाहिँ अब सायद यहाँ पानीको स्रोत मुहानको लागि चाहिँ सरहरू आउनुभयो होला। बाटो कता हो? सरहरू चाहिँ उतातिर जानुभयो। केटा हो, त्यहीँ बस्ने हो? उताबाट निस्किन मिल्छ, आऊ। उ त्यहाँबाट बाटो रहेछ कि। ल, अब सबैलाई यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो साथीहरू सबैजना यहाँ छौँ। यो तनहुँसुरको राजाको दरबार हो है, राजदरबार। पहिला त मुख्य त यहाँ हो, मुख्य यहाँ हो। अब चाहिँ जाउँ अब यताबाट तल। ल, हामी चाहिँ उता इनार पनि हेर्न आएको थियौँ, हेरि पनि सक्यौँ। उहाँहरूले हेर्नु भनेको हामीले हेर्नु बराबर हो भनेर अब हामी अगाडि बढ्दैछौँ। ल, आजको हाम्रो यात्रा भनेको तनहुँसुरको दरबार परिसर सबै अब घुमघाम थियो र भयो पनि। देख्न सक्नुहुन्छ पुरै प्राकृतिक सौन्दर्यताले भरिपूर्ण। काले भाइ, आऊ त यहाँ दुई चारवटा फोटो हानिदेऊ। यहाँ आएर नि फोटोसोटो खिचिएन भने त के अर्थ भयो? काले भाइको चस्मा, मेरो मन छैन बसमा। अब लाउँछु मैले यहाँ माथि।
म दौडिन्छु यता। हेरेर हेरेर। अब तिम्रो आउँछ फोटो। लगाइहाल चस्मा। अब कता दौडिन्छौ दौड्यो। रनिङ कर रहा है भाइ मन्दिर में।
मैले उल्टै लगाएको छु के कपडा।
ल साथीहरू, अब हामी चाहिँ यहाँबाट माथि तोप हेर्न जाँदैछौँ। तोप। अब हामी तोप हेर्न जाँदैछौँ है। मन्दिर हो है त्यो चाहिँ। दरबार चाहिँ त्यहाँ तल थियो, भग्नावशेष भएको चाहिँ दरबार हो होइन। अनि त्यो चाहिँ मन्दिर थियो है। अब हामी यतातिर तोप हेर्न जाँदैछौँ। बाटो यतै होला सकभर कि छेउछेउ होला बाटो, छेउछेउ होला बाटो। ल केटा हो, छेउछेउ है, छेउछेउ। तलकै बाटो होला।
अब हम जा रहे हैं तोप देखने। ओ राजा जी का राजा जी
ल साथीहरू, अब हामी अगाडि बढिरहेका छौँ। बाटो सकभर यही होला भन्ने आशा छ।
पूरा बाल दिख रहा है। यहाँ पर कुछ दिन बाद स्नोफॉल होगा। हम लोग अभी कितना हाइट पर है वो भी पता नहीं।
हिँड हिँड, तोप यहाँ माथि हो कि कता हो? उता हो कि कता हो?
पल्लो पल्लो पल्लो, चलिए चलिए।
ल हिँड हिँड, एकदम सिनमा है, सिनमा केही न केही।
मेरे गोप्रोमा ब्याट्री नहीं था।
ओए मोबाइल झराला तेरो मोबाइल।
तपाईँले सापत्ति दिनुभयो होइन?
अँ मैले सापट्टि दिएको। यहाँ छ मोबाइल तल। रिच किडहरूलाई अब यस्तै हो गाइज, मोबाइल झरे पनि वास्ता छैन यिनीहरूलाई त। ल साथीहरू, अब हामी चाहिँ जाँदैछौँ। यहाँ रुख चाहिँ आग लागि भएर ढलेको होला यो पक्कै पनि। म त्यहाँ
गेटअप में कहाँ जाना है? टोप टोप चलाने जाना है क्या?
किडन्यापर जस्तो त्यो आर्मी
आर्मी जैसा लग रहा है, आर्मी। हाँ वो ब्ल्याक गाइज होता है ना, कमांडो।
कमान्डो कमान्डो।
जा तोप चलाने जाना है क्या?
ल गाइज, तोप नै भाइ, पुरी फाइटर जेट।
वाह दाइ हेरौँ न।
हिमाल बबाल देखिन्छ नि।
अरे माउन्टेन, यो चाहिँ उसले हान्नु न, आइफोन जुम हानेर। गोप्रो से जुम नहीं ना होता है।
ल साथीहरू, हल्का हिमाल तपाईँलाई देखाउन चाहेँ मैले है। यहाँबाट हिमाल देखाउन चाहिरहेको छु तपाईँहरूलाई। ल हेर्न सक्नुहुन्छ बाटो हेर्नु। ल ग्रुपमा आउनु होला है, सकभर सकभर ग्रुपमा आउनु होला। हामी पनि ग्रुपमै आएको हो। थोरै त अब ज्यानको नि माया मान्नु पऱ्यो नि। Not everything we do is for adventure guys. Sometimes you need to be careful for your life also. Okay,
What is this?
that is coconut.
No. त्यो के माथिबाट खस्छ नि।
यो त अनि an apple fell from a tree.
छ कि त्यहाँ टन्नै यो लय हुन्छ कि रुचिन्दा घर त
यसको त सजावट टिप त, टिप टिप एउटा टिप त अझै।
त्यहाँ त काले भाइ उतापट्टि।
ल गाइज, अब हामी तपाईँलाई अगाडिको सिन पनि देखाउँछौँ बिस्तारै होइन। गइरहेछौँ अब माथि चाहिँ तोप छ अरे भनेर सुनाउनु भएको थियो सरहरूले।
डेकोरेशन में अच्छा लगता है।
ल I hope तपाईँहरूलाई यो भ्यू राम्रो लागिरहेछ होला। हामी पनि जे होस् पहिला जमानामा आएको थियो, आज चाहिँ नियरली आफ्टर 4-5 इयर्स बल्ल हामी आएको यो ठाउँमा। फर्किँदा चिसो हुन्छ यार, हावा चल्छ नि त। केटाहरू त्यहाँ जङ्गलमा के के टिप्दैछ हौ। 1 करोड, 1 करोड, 1 करोड भाइ, 1 करोड। वाउ, हेर्नु त कस्तो दामी देखिरहेछ। आम्मा, यो भ्यू चाहिँ दामी, रिङ्गटै लाग्ला क्या हो। ओइ आऊ न केटा हो, ढिलो हुन्छ क्या, आऊ आऊ आऊ। ल यहाँबाट हामीहरू अब पुरै ब्यास नगरपालिका हो यो सबै, यसको पारी फेरि लमजुङ पनि हो, हिमाल देख्न सक्नुहुन्छ त्यहाँ है। लमजुङ र ब्यास नगरपालिकाको सिमाना, ब्यास वडा नम्बर 8, 7हरू पर्छ क्या यतातिर। Oh my God, look at the plane over there. कहाँ गयो बे प्लेन? प्लेन त वहाँ पुगिसकेको छ। देख्नुभयो होला नि। सरी, मैले जुम अलि फास्ट चलाएँ। जस रमाइलो छ। आज यो ठाउँ आउँछ भनेर सोचेको चाहिँ थिएन, बट आउनु चाहिँ आइयो। साथीहरू पनि छ पछाडि, बिस्तारै जाँदैछौँ। अहिले हाम्रो घडीमा नियरली कति बजिरह होला, त्यस्तै 4 बज्दै होला सकभर। 4 बजेको समय हो होइन। सायद सरहरू चाहिँ त्यहाँ माथिसम्म पुग्दै हुनुहुन्छ होला। हामी पनि अब यही बाटो सलल्ल जान्छौँ यसरी है। पुरा नेचर हेर्नु नि, कति राम्रो छ नेचर। वाउ, छिटो आउनु। ल, कति राम्रो भ्यू छ, कति राम्रो भ्यू छ। बट भ्यू हेर्दा राम्रो हो होइन, अलिक सेफ्टी कन्सर्न चाहिँ हेर्नुपर्छ। मान्छेहरू खासै आइरहेको छैन आजभोलि। अब थोरै उकालो बाँकी छ, अगाडि बढौँ। सुनसान छ यो ठाउँहरू। ल साथीहरू, अहिले चाहिँ हामी तनहुँसुर ब्यास 11 राजाको दरबारबाट पनि माथि आयौँ, यता तोप भएको ठाउँतिर। सो देख्न सक्नुहुन्छ यहाँबाट हिमालहरू यस्तो राम्रो देखिरहेछ है, पुरा टल्किरहेछ। तनहुँसुरको गाउँहरू चाहिँ उता छ है, मन्दिर चाहिँ उ त्यहाँनिर छ, तपाईँले देखिराख्नु भएको। सो अब चाहिँ हामी यो ठाउँबाट बिस्तारै फर्किँदैछौँ। We are very top, we are on very top है। इङ्ग्लिस के कसो भयो म्यानेज गरिदिनु होला। यही भर्याङको बाटो आएको है, यही बाटो यस्तो फर्किनु छ, जङ्गल जङ्गल, त्यहाँ तोप पनि छ। अनि अब एकचोटि म हिमालहरू खिच्दैछु। सो हिमालको मजा उठाउनु होला है। ल, यो ठाउँमा चाहिँ रेयरली मान्छेहरू चाहिँ एकदम कमै आएको होला, उस्तै भरे हामी चाहिँ आउन सफल भयौँ। Thank you God. अब हामी मुभिङ ब्याक। काले भाइ, we are moving back. So hey guys, welcome into the channel NQ Moto Vlogs. So अहिले चाहिँ हामी यस्तो राम्रो ठाउँमा छौँ है। सो यो चाहिँ पुरै तनहुँसुरको एरिया होइन, जङ्गल छ पुरै, यहाँ तल तोप पनि छ। अब हामी बिस्तारै यो ठाउँबाट जाँदैछौँ। यहाँ चाहिँ म र काले भाइ मात्र आउन सफल है। अब अरू केटाहरू चाहिँ अलिकति ब्याकै छ। यहाँबाट ओर्लिँदा एकदम बिस्तारै केयरफुल्ली। ओए ल, अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। सो भिडियो हेर्न नबिर्सिनु होला। यस्तो रिस्की छ हेर्नु न, यस्तो एउटा खुट्टा यहाँ, अर्को खुट्टा यहाँ, यस्तरी गइरहेको छ है बिस्तारै। यताबाट पनि उक्लिने बाटो चाहिँ रहेछ, सब झाडी भइसकेको रहेछ है। अब यताबाट जाँदैछौँ। लास्ट चिप्लो छ बाटो, हेर्नु न।
ओहो, डेडली छ place. My god, look at this place. काले अब त्यहाँबाट आउँदैछ है बिस्तारै। सो गाउँठाउँ हेर्न सक्नुहुन्छ है। यहाँनिर त्यो गुफा रहेछ क्या, यहाँनिर चाहिँ रेलिङहरू चाहिँ धन्न हालेको रहेछ, नभए त यो ठाउँमा त कति गाह्रो हुन्थ्यो होला उक्लिनलाई। यहाँनिर चाहिँ ठाडै छ क्या। काले भाइ त्यहाँ पनि आएन। बिस्तारै दुईजना सँगसँगै जाऊँ भनेको। हेर्नु न, यस्तो खुट्टा झार्नु पऱ्यो यहाँ। यहाँ झरेपछि बल्ल अनि यहाँ स्टेप ठाडै हो कि स्टेप त यहाँनिर आइसकेपछि। बिस्तारै आऊ है काले भाइ।
ओके सर, आस्ते आस्ते
अब हेरौँ है, यहाँ काले भाइ हाम्रो आउँदैछ है बिस्तारै।
चलिए बनाइए, हम भी डालेंगे।
बनाइरहेको छु, त्यहाँ तल हेरेर ठाडै छ यहाँनिर, लड्लास् र फेरि
ओके ओके, यहाँ पर आस्ते आस्ते चलना पड़ेगा।
होइन।
आज हम चप्पल लगा के आए हैं, शूज लगा के, मतलब कंफर्म, मतलब हम लोग का प्लानिंग नहीं था ना आज ब्लॉग करने जाने के लिए, बहुत प्लानिंग आया है, इसलिए चप्पल लगा के।
अब यस्तो खालको भ्लग त खासै हाम्रो च्यानलमा देख्न पाउनुहुन्न होइन, त्यही पनि कहिलेकाहीँ चाहिँ हामी गरिदिन्छौँ यस्तो पनि।
चलिए कोई बात नहीं,
देख्दै हुनुहुन्छ होला है। यहाँ पनि यस्तो भर्याङ छ।
ब्लॉग आना अच्छा आना चाहिए। चप्पल लगाया
यसले फेरि हिन्दी भ्लग हान्छ कि फेरि। अब अहिले चाहिँ अब यो ठाउँहरूमा चाहिँ अब टुरिज्मको पोइन्ट अफ भ्यूमा मान्छेहरू आउँछ होइन, तर धेरै ल्याक भइसकेको छ क्या।
और यहाँ पर क्या चल सकते हैं।
अब घारीहरू धेरै ग्रो भइसकेको छ। फेरि आजभोलि अब तनहुसुर बन्दीपुर एरियाहरूमा अलिकति बिगबिगी छ नि त चितुवाहरूको बाघहरूको, सो अलिकति केयरफुल्लै हुनुपर्छ त्यस्तो ठाउँमा आउँदा।
ये थोड़ा यहाँ पर ना एनिमल चितुवा होता है, चितुवालाई इङ्ग्लिसमा के भन्छ?
लियोपार्ड,
लियोपार्ड का डर है।
यसको फेरि इङ्ग्लिस खतरा खतरा कडा कि फेरि इङ्ग्लिस कडा, टाइम टाइममा अब कन्भर्ट गरिदिइराख्नुपर्छ।
लियोपार्ड ज़्यादा नहीं चाहिए, इसलिए हम लोग टाइम में यहाँ से निकल रहे हैं। टाइमिंग
ल,
आपको आज का ब्लॉग कैसा लगा
पुरानो जमानाको तोप हेर्नु न कस्तो हुने रहेछ है, क्यानन। यहाँनिर चाहिँ क्यानन छ है।
बाय बाय, जय हिंद,
वाउ, घारी। यहाँ फेरि फेन्स बार पनि रहेछ यहाँ, फेन्स वायर।
जय नेपाल, जय जय क्या बोलते हैं, जय किसान।
यो त यार जय।
हम भी किसान किसान टाइप का है ना।
ल गाइज हेर्न सक्नुहुन्छ तोप है।
यहाँ पर तो देख सकते हैं राजा जी का तोप,
ओ my God, के छ यहाँ।
राजा जी का तोप।
ल अब चाहिँ हामी तोपलाई चाहिँ हल्का राउन्ड हानेर अब हामी जाँदैछौँ।
एक राउंड यहाँ से जाना पड़ेगा। वेरी हॉन्टेड प्लेस जाना पड़ेगा भाई।
ल हेर्नु ल,
हम ब्लॉगिंग में सीरियस ब्लॉग करना, दिमाग नहीं है तेरा।
फाइनली मुभिङ ब्याक है। साथीहरू चाहिँ त्यहाँसम्म छ, हामी चाहिँ यहाँ माथिसम्म पुगेर आयौँ क्या, उहाँ माथि पुगेर आएको गाइज, उहाँ माथि।
थोड़ा सा फोन उधर ऊपर ऊपर पहुंच के आए हैं।
खै त हातै गल्दो रहेछ यसरी भ्लग गर्दा त।
आइफोन भन्दा त गोप्रो हो क्या हलुका।
अँ के वा, ए एकदम एडभेन्चर, फुल एडभेन्चर
कस्तो लाग्यो त नि आजको त्यो एडभेन्चर? दो एक पल्स था ना, और एक पल्सर थप गया।
होइन, त्योभन्दा यता एडभेन्चर के।
ट्रु भ्लग
अँ एकदम दामी भयो तर
किन तो गाइस यहाँ पर फोन आ गया, हम लोग का पार्टनर का फोन होगा तो रिदम से। हेलो हेलो,
गाइज।
तू कहाँ चल गया रे? पीछे आ, पीछे जहाँ पर फोन रखे थे वहीं पे। जल्दी आ जल्दी,
हेर्नु कस्तो दामी छ है ठाउँ है।
खुली रखे। ल हामी त्यहाँ।
यहाँ एउटा फोटो हान्नु त। ल guys, finally saying bye to this place till next time. अब हामी हिँडेको है। ल बाटो यस्तो छ, काले भाइ अघि अघि, म पछि पछि। देख्न सक्नुहुन्छ। आज फर्स्ट टाइम यस्तो खालको भिडियो बनाएको कि धेरै पछि।
तर हात गल्ने रहेछ, लास्टै लास्टै हात गल्ने रहेछ यसरी। Wow, such a wonderful time we are having. उनीहरू चाहिँ माथि गएको हो के?
अब जाऊँ।
हाम्रो केटाहरू चाहिँ उहाँ फेरि ज्वाइँ जेठन। ल साथीहरू, अब आजको भ्लग बिस्तारै अलि अगाडि बढौँ होइन। प्रेममा काले भाइ हिँडिरहेछ। यताबाट चाहिँ टावरमा पुग्न सक्नुहुन्थ्यो, हामी चाहिँ वा उता गयौँ कि हामी चाहिँ।
फर्किनु। ल त्यहीँ बस्नु अब।
ल अब तिम्रो खिचिदिन्छु। ल अब केटाहरूको ल हिँडिरहेको है।
2 3। आउनु।
हामी अब फर्किरहेको, साथीहरूले अब फोन गरिसक्यो है, अब जाँदैछौँ। ढिलो भयो ढिलो भयो। ओए जाम ओए, सरले बोलाइसक्यो। ल गाइज, भ्लग यस्तै हुँदैछ, हतार भयो कि अलि। फोन हान्यो क्या साथीले। उनीहरूकै मोबाइलबाट खिच्दौँ न, उनीहरूकै मोबाइलबाट हान्दौँ न। म जाँदै गर्छु।
ल म गोप्रोबाट।
केटाहरूले फोन छ है। ल ल काले भाइ, ओए फोटो खिचिरह ल ल। ल गाइज, अब हामी फर्किँदैछौँ है बिस्तारै। के गर्नु अब, यस्तो छ, भ्याइ नभ्याइ छ, खास काम ल्याएको हो। यहाँ हेर्नु न, हामीले यस्तो यस्तो पनि टिपेछौँ कि के के हो के के हो। वाह वाह वाह, यस्तो दामी प्लेस छ है। ल गाइज, अब साथीहरू नि आउँदैछ, अब हामी पनि जाँदैछौँ। उताबाट साथीले नि बोलाइसक्यो, त्यो बिस्तारै जाँदैछौँ। बाटो त्यही जस्तो लाग्थ्यो कि, त्यही होला बाटो। नयाँ लुगामा नयाँ लुगा नयाँ भिडियो भइसक्यो। ल हेर्नु कस्तो राम्रो छ प्लेस। घाम हेर्नु न घाम। हाम्रो केटाहरू नि आउँदैछ, तिनवटा बाइकमा आएको, तर सरप्राइज रहेछ, काम रहेछ यहाँ हाम्रो, थाहै थिएन। वर्कमा आएको रहेछौँ हामी, वर्कमा। कस्तो लाग्यो तपाईँहरूलाई यो ठाउँ? ल भन्नु त, यो जग्गा कस्तो लाग्यो? आयो मन पऱ्यो होला है। अब तिमीहरू हिँड अझ अगाडि।
मेरो चर्चा छ गखिला बेलामा होइन, कालु भाइले त्यो ठाउँ झिङ्गालाई झन् थाहा भइसक्यो।
ल गाइज, अब हामी फाइनली दरबार एरिया नजिक आइपुग्नु लाग्यो होइन। यहाँ अब भगवतीको मन्दिर पनि छ, त्यो मन्दिर चाहिँ त्यहाँ छ अलि अगाडि।
त्योभन्दा उता चाहिँ दरबार हो कि फेरि। दरबारको चाहिँ भग्नावशेष मात्रै छ, फाउन्डेसनहरू मात्रै, अरू त सब अब कोल्याप्स भइसक्यो। यहाँबाट फोटो हान्नु है। ल साथीहरू, यसलाई कसले चिन्नुहुन्छ कमेन्ट गर्नु होला है। मलाई त थाहा छैन यसलाई के भन्छ होइन, तपाईँहरूलाई थाहा छ भने भन्नु होला। अब हामी फर्किँदैछौँ। जय भगवती मन्दिर। ल माताले सबको कल्याण गर्नु, रक्षा गर्नु है त। ल गाइस, अब चाहिँ हामी फर्किँदैछौँ। अब चाहिँ हामी डाउन हिल, पुरै डाउन हिल गइरहेछौँ। केटाहरू अगाडि कुदिसक्यो, म पनि हल्का कुद्दैछु होइन, बिस्तारै बिस्तारै रनिङ हान्दैछु। ल फाइनली अब बाइक राखेको ठाउँ नजिक आउन लागिसक्यो। केटाहरू त्यहाँ बसिरहेको छ। वा प्रिटी प्रिटी देखिरहेको छ है। ल यहाँ एउटा फोटो हान्छौँ अनि जान्छौँ यहाँबाट। काले भाइ, यहाँ एउटा फोटो हान न हाम्रो। साथीहरू, आज चाहिँ रमाइलो त रमाइलो भयो होइन, सबै अब साथीभाइहरू यसरी आइयो होइन, नसोचेको ठाउँ वा माथिसम्म गएर हामी कस्तो टपमा गएर पनि फर्क्यौँ है।
हिन्दी पनि भन्नु पऱ्यो क्या, हेर्ने अरे।
सो आज चाहिँ जस केटाहरू चाहिँ
मलाई त त्यही भन्नु
सबैजना भेट भयो, खुसी लाग्यो।
आपको हिंदी ब्लॉग करेंगे।
काले भाइ हिन्दी ब्लग गर्दो त।
कोही दिक्कत नहीं।
ल अब चाहिँ बिस्तारै गइरहेको है।
आज हमारे घर पर आए हैं।
ठाउँ चाहिँ धेरै राम्रो थियो क्या अरूभन्दा पनि। अब भ्लग त खासै गर्न सकिएन होइन, बाइकमा गर्नु र यसमा गर्नु अब धेरै फरक छ है, आकाश पाताल फरक हो। अब बाटो चाहिँ अब यस्तै छ, डेन्जर छ होइन, अब झरिरहेको कच्ची बाटो छ। अब टाइममै घर पनि फर्किनुपर्छ। फेरि यस्तो बाटोमा हिँडिसकेपछि भोलिपल्ट खुट्टा चाहिँ दह्रो दुख्छ फेरि, उकालो ओह्रालो होइन, पानी नपरेको मान्छेलाई त धेरै गाह्रो हुन्छ नि त फेरि। यस्तो दामी छ बाटो। ल हामी पनि आइसक्यौँ, उहाँ सरहरू पनि रेडी, ठ्याक्क बाइकमा बस्न रेडी हुनु भइसकेछ। केही छैन, अब जान्छौँ, अब एकैछिनमा पुगि नै हाल्छौँ। ल अहिलेसम्म भिडियो हेरिदिनु भयो, हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सो यस्तै छ तनहुँसुरको यो foot track step by step. अब हामी उहाँ माथिसम्म पुग्यौँ है, दरबार पनि देख्न पाइयो, एक हिसाबले फाउन्डेसन मात्रै, भगवतीको मन्दिर देख्न पाइयो होइन, अनि माथि तोप पनि देख्न पाइयो, तोपहरू देख्न पाइयो, एउटा तोप देख्न पाइयो। अनि त्यहाँ माथि उहाँसम्म पुग्यो हामी, यस्तो डेन्जर प्लेसमा त्यहाँ माथिसम्म पुग्यो। जस अहिलेसम्म नपुगेको प्लेस एउटा त्यही थियो, त्यहाँ पनि एक्सप्लोर गरियो, जस खुसी लाग्यो है। Thank you Chetman for this special gift है। यो सबै my friend Chetman Portugal Laure, उसले मलाई गिफ्ट हान्यो हो यो पनि। अब चाहिँ जुत्ता कसले गिफ्ट हान्छ है, जुत्ता बाँकी छ। अब जुत्ता बाँकी भएपछि त अनि केटाहरूलाई कुन दिन मलाई त फेरि सिबिआर अनि त्यसपछि के भन्छ ZX-10Rहरू पनि गिफ्ट हानिदिन्छ क्या यार। केटाहरू धनी हुनु पऱ्यो क्या, मेरो साथीहरू धनी भएपछि म आफै धनी हो। ल अब भ्लग यस्तै यस्तै हो, खासै भ्लग गर्ने आउँदैन। अरू अरू कन्टेन्ट क्रिएटरहरूले कस्तो मजाले भिडियोहरू बनाउँछ, हामी चाहिँ अब यस्तै छ पारा। ल केटाहरू आउँदैछ त्यहाँबाट है, हेर्नु कस्तो राम्रो देखेको यो। आमामामा। ल guys, thank you so much for watching my video for today. Lots of love and Moto Vlogs. Take care, have nice time. See you in the next video. So अब यहाँबाट फर्किँदाखेरि म हल्का गोप्रोमा भ्लग पनि गर्छु। सो प्रोभाब्ली त्यो भिडियो चाहिँ राम्रै हुन्छ होला। Let's see के कस्तो हुन्छ है। भिडियो आउँछ, सपोर्ट गरिदिन नबिर्सिनु होला। जय नेपाल, जय देश, जय सातो प्रदेश। ल है ल, ए मान्छेहरू आउनु थालेछ बल्ल। खुलेन? खुल्दैन रहेछ। ल गाइज, आज रमाइलो भयो, सरप्राइज। आज हाम्रो वर्क कम्प्लिट भयो, आज टास्क पनि। हामी त्यस्तो माथि नि पुग्यौँ नि त यार।
लास्ट माथि।
डाँडामा।
अँ, माथिसम्म पुग्यो नि हामी त।
म त डाँडामा पुग्यो। यो करेली असाध्यै राम्रो देखिँदो रहेछ कि।
अँ, के लेभल लेभलमा होइन, स्टेप बाई स्टेपमा। कस्तो लाग्यो केटा हो? ल, आजको भ्लग यहीँनिर समाप्त है त, घोषणा गर्दछु। Bye bye.